अनि के म चाहिँ एउटा अनुरोध गर्न आएको क्या तपाईँहरूलाई, जति पनि मेरो शुभचिन्तक हुनुहुन्छ, त्यो मायाले नै पठाउनु भएको हो, तपाईँहरूलाई पनि चिन्ता भएरै पठाउनु भएको होला त्यो मेसेज होइन। त्यो इनबक्समा त्यो के भन्छ मेन्सन गरेर कति धेरै छ, अटाइ नअटाइ ठेलमठेल छ होइन त्यहाँनिर। अनि तपाईँको बारेमा फलानाले नराम्रो भनेको छ, यो चढाइराखेको छ, यो भनेको छ, रिप लेखेको छ, फलानु ढिस्कानु, यो बन्द गरिदिनु क्या। लेख्नेले त लेखो, चढाइसको, अब त्यही जस्तो हुने त हामी। अनि फेरि पठाएको पठाइ गर्ने, त्यही हेर्नु मैले जतिखेर 24 घन्टा बिहानदेखि बेलुकैसम्म। अनि राम्रो आएको कुरा पनि देख्दिनँ म, त्यही नै मात्रै छ, फोटो फ्यास पारो, स्क्रिनसट पारो, पठायो, नगरिदिनु न क्या कृपया। सक्यो त। जसको दिमाग जति छ, जसको विवेक जति छ, त्यति नै मात्रै गर्ने हो क्या। यहाँ म जिउँदैछु नि त, मेरो पनि प्रोफाइल आएर हेर्नु, अनि त्यस पछाडि मात्रै पठाउनु के हो कि होइन रहेछ भनेर ठेस ठेसी हात पठाएको पठाइ पठाएको पठाइ गरेर त म त वाक्क भइसकेँ नि त। अनि अब त सेलायो होला, 13 दिने होइन 45 दिने पनि यता उता उतार्ने रहेनछन्। फेरि के रहेछ भन्ने कुरा, माइली दिदीलाई खसी मनपर्छ भन्ने थाहा नै रहेन रहेछ। खसी दान गरेन क्या, आत्मा भड्क्या भड्कै छ। त्यही भएर यो माला चढाइ फलानु बन्द गरौँ है। हालुन् न त हालुन्, के भयो त? माला चढाउँदैमा, लास कुदाउँदैमा, अति बिना मलामीको लास बिचरा ऊ त्यहीँ रमाइरहेको छ, त्यहीँ खुसी भइरहेको छ, हाम्रो माला हाम्रो फोटोसँग ऊ कति इन्जोय गरिरहेको छ। कमसेकम एउटा दुईटा मान्छेलाई त हामीले त्यो कुन पार्टीको हो होइन, त्यो सब तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, इन्जोय गरिरहेको छ, रमाइलो छ, कम्तीमा खुसी पार्न सकेको छौँ कसैको, उनीहरूकै आयु पनि बढिरहेको छ भनेर खुसी हुने हो नि त। कसैले मार्दैमा मरिने हो र, कसैले चरित्र हत्या गर्दैमा हत्या हुने हो र भनेको। आफू सही हुनु पर्यो, आफू गरी खाने हो, आफ्नो बाटो हिँड्ने हो। कुरो बुझ्नुभयो नि? त्यही भएर त्यो स्क्रिनसट गरेर यो गरेर त्यो गरेर चाहिँ कसैले कसैले नपठाउनु होला। दुनियाँका चढाइरहेका छन्, चढाउन त अझै कति छन् नेपाली, 3 3.5 करोड कति छन्, चढाइरहन् न त, के भयो त अनि, केही हुन्छ? हेर्नु त, बिहानदेखि हेर्छु, हिजो पनि हेर्छु, मैले त फेक आइडी नराम्रो लेख्ने जति सबैलाई ब्लक हाने, ब्लक हान्न चाहिँ मलाई नै आयो होइन, काम लाग्यो, बिहान सिकेँ, हानिसकेँ, मलाई त्यसले फरक पर्दैन। त अरूले हेर्नुहुन्छ भने त्यो स्क्रिनसट गरेर मेन्सन गर्नुको सट्टा गरेर रिपोर्ट गरिदिने त्यो आइडीहरूलाई। त्यो आइडीहरूलाई कमेन्ट किन गरिदिने, त्यो कमेन्ट दुनियाँभरको कमेन्ट यो र त्यो भनेर मूर्खसँग केही लाग्छ? किन हेरिदिने, किन लाइक गर्ने, ब्लक गरिदिने, हटाइदिने, उडाइदिने, आमापट्टिको र मामापट्टिको हामीलाई के को चासो होइन? अब त्यति भन्न आएको, कृपया त्यस्तो काम कसैले कसैलाई नगरिदिनु होला। बेकारमा अरू झ्याङझ्याङ हुन्छ क्या, हालेले त हालो, त्यो केटाकेटी मर बुद्धि पुग्दैन, त्यति भन्न आएको ल। माला ओइलेपछि आफै झार्छ है त, कति दिनसम्म बल्छ माला र अगरबत्ती। ल त्यही भन्न आएको। खाजा पुर्याउनु ढिलो भयो, हेरेको त नि मोबाइलमा थोरै रहेछ, मेन्सन मेन्सन अफ गरिदिएँ, अफ गर्न नि आउँदैन थियो, एउटा बहिनीले मलाई सिकाइदिनु भयो त्यहाँ मेन्सन अफ हुन्छ है अफ गर्नु भनेर, त्यो पनि आउँदैन थियो, फेरि उत्पात हेर्दै बस्थेँ क्या म चाहिँ। ल त्यति भन्न आएको, कुछ फरक नहीं पड़ता है। टाटा।